सुरु भएको छ दोस्रो हाफको र बल पास दिएका छन् यहाँ जाजा छन् बलमा चेतन। गोल किक प्रहार गर्दैछन् किशोर राई, माफ गर्नुहोला किशोर गिरी। हिमालयन शेर्पाले यो निकै राम्रो खेलाडी टिम सेट बनाएको छ। यङ प्लेयरहरू रहेको छ हिमालयन शेर्पामा। हामीलाई प्रशिक्षक किशोर श्रेष्ठले पनि भनेका थिए अधिकांश यङ खेलाडी रहेको छ र बल यहाँ पास दिएका, क्रस पास दिएका थिए तर सफल हुन सकेनन् नरेन्द्र मणि। निकै बल अगाडि भेटाउने प्रयासमा रहेका छन् एलेक्स बल अगाडि बढाउँदै काउन्टर एट्याकमा छन् यहाँ, तर बललाई भेटाउन सफल भएनन् कप्तान एलेन। सुदन त्यहाँ ट्याकल गर्न पुगे सुदनलाई गिल्सनले ट्याकल गरिदिए र फ्रिकिक पाएको छ। कमल थापा आएका छन् फ्रिकिक प्रहार गर्नका लागि, करिब 30 यार्ड टाढा रहेका छन् र
तलको
काउन्टर एट्याकमा छन् यहाँ झापा 11 र यो निकै राम्रो यहाँ पास निकालेका थिए तर पुग्न सकेनन् बुद्ध चेम्जोङ। गिल्सन छन् बलमा र आकाश यो निकै माथि प्रहार गरे गिल्सनले। बुद्ध चेम्जोङ बललाई भेटाउने प्रयासमा थिए तर सफल भएनन् उनी। यहाँ हामी दर्शक देख्न सक्छौँ
10-11 भने त्यति भनेको के भन्छ भने 10 इयर्स मात्रै हो। बलहरू यो छेक्दाखेरि 10 इयर्स मात्रै हो, सबै 10 इयर्स। अनि त्यहाँदेखि त्यहाँसम्मको दूरी होला कि यहाँदेखि यतापट्टि यहाँसम्म 30 यार्ड बढी होला, कम होला।
र यो मौका हुन सक्छ। अगाडि छन् यहाँ एलेक्सको प्रहार तर सजिलै नियन्त्रणमा लिइदिए गोलकिपर मनोज प्रधानले। बल अगाडि बढाउँदैछन् विशाल गुरुङ। विशाल गुरुङको पास यहाँ नरेन्द्र मणिले पास दिएका छन् लेफ्ट फ्ल्याङ्कमा र लेफ्ट फ्ल्याङ्कमा छन् निशान खड्का। निशान खड्काको राम्रो क्रस, यो मौका हुन सक्थ्यो तर डिफेन्स लाइनले त्यसलाई क्लियर गरिदिए र कर्नर पाएको छ। यो छैटौँ कर्नर हो झापा 11का लागि। कर्नर प्रहारमा गएका छन् रेजिन लिम्बू। रेजिन लिम्बूले कर्नर प्रहार गर्दैछन्, निकै राम्रो कर्नर प्रहार गर्छन् उनी। निकै राम्रो कर्नर प्रहार तर कुनै क्लियर गरिदिए डिफेन्स लाइनले। लामो यो निकै राम्रो प्रहार गरेका थिए तर सफल हुन सकेनन्। हामी रिप्लेमा देख्न सक्छौँ, निकै राम्रो प्रहार थियो, लामो प्रहार थियो। फर्स्ट बारभन्दा थोरै पर हुनु पुग्यो। आजको कप्तानको जिम्मेवारी पाएका छन् नरेन्द्र मणि लिम्बूले। उनी बल अगाडि बढाउँदै काउन्टर एट्याकमा छन् एलेक्स। एलेक्सको पास तर सफल हुन सकेनन् उनी। सिधै मनोज प्रधानले त्यसलाई कन्ट्रोल गर्न सफल भए। नरेन्द्रमणि लिम्बू कप्तान छन् झापा 11का। कर्ण लिम्बूको ठाउँमा उनले कप्तानको जिम्मेवारी पाएका हुन्। कर्ण लिम्बू क्लोज क्याम्पमा रहेको छ। हुन त झापा 11को सुरुवाती र भरपर्दा 5 जना खेलाडी छैनन्, 3 जना क्लोज क्याम्पमा रहेको छ भने अन्य खेलाडी कारणवश उपस्थित हुन सकेका छैनन्। योगेश गुरुङ उपचारमा छन् र यहाँ अफसाइड हुन पुगे। बुद्ध चेम्जोङ बल अगाडि बढाउँदै राइट फ्ल्याङ्कबाट बुद्ध चेम्जोङको पास, यो मौका हुन सक्छ तर सजिलै नियन्त्रणमा लिए, कुनै खतरा हुन पाएन त्यहाँ। दर्शक देख्न सक्छौँ हामी। बल अगाडि बढाउँदै अफसाइड हुन पुगे तर निकै अगाडि बढेका थिए निशान लिम्बू। अफसाइड हुन पुगे उनी, जर्सी नम्बर 10 का खेलाडी र बुद्ध चेम्जोङ छन्। यहाँ हामी देख्न सक्छौँ कप्तान नरेन्द्रमणिको पास थियो तर दर्शक देख्न सक्छौँ हामी यहाँ निकै राम्रो उपस्थिति छ दर्शकको। गिल्सनको पास थियो तर सफल हुन सकेनन् र यो मौका हुन सक्छ फेरि तर सफल हुन सकेनन् र बुद्ध चेम्जोङ छन् बलमा। निकै फितलो पास थियो उनको, मिस पास हुन पुग्यो र त्यहाँ ट्याकल गर्न पुगे र फल पाएको छ हिमालयन शेर्पाले। करिब 53 मिनटको समय सकिएको छ र 53 मिनटसम्म दुवै टोलीले एक एक गोलको बराबरीमा खेलिरहेको छ। निशान खड्का छन् बलमा। निशान खड्काको पास थियो सन्जोग राईलाई तर सफल भएन, सन्जोग राई पुग्न सकेन बलमा। एलेनलाई पास दिएका छन्। एलेन बलमा राम्रो क्रस थियो तर सोझै मनोज प्रधानले नियन्त्रणमा लिए। बुद्ध चेम्जोङको पास, रेजिन छन् बलमा, रेजिनको सर्ट तर बाहिरियो, कुनै खतरा हुन पाएन। यहाँ हामी देख्न सक्छौँ झापा 11का प्रशिक्षक सन्तोष गुरुङ। झापा 11का यहाँ बेन्च खेलाडी पनि निकै मजबुत रहेको छ झापा 11को। बल अगाडि बढाउँदैछन् तर अफसाइड हुन पुगे जर्सी नम्बर 10 का निशान लिम्बू र सम्झाउँदैछन् उनलाई, निशान राईलाई, निशान लिम्बूलाई। निकै उनी आक्रोशमा आएका थिए। विशाल गुरुङको पास विल्सनलाई, विल्सनको पास थियो कप्तानलाई, कप्तानले ब्याक पास दिएका छन् र कप्तानलाई फेरि पास। कप्तान बल अगाडि बढाउँदै कप्तान छन् लेफ्ट फ्ल्याङ्कबाट तर उनी सफल हुन सकेनन् पास निकाल्नका लागि। बल निकै अगाडि पास दिएका छन् तर अफसाइड हुन पुगे। यहाँ एलेक्स युगान्डाका खेलाडी हुन्, जर्सी नम्बर 19 का एलेक्स। एलेक्स र एलेन दुवै युगान्डाका खेलाडी हुन्। एलेन कप्तान छन् आज।
पुजन छन् बलमा। पुजनको पास बुद्ध चेम्जोङलाई, तर उनी बलमा पुग्न सफल भएनन् र बल बाहिर गएको छ। थ्रो पाएको छ हिमालयन शेर्पाले। कमल थापा छन् बलमा। कमल थापाको पास यहाँ निशान लिम्बूलाई, निशान लिम्बू छन् बलमा। एलेनलाई पास, क्विक पास दिएका थिए, वान टच, तर सफल हुन सकेनन्। यहाँ दुवै टोलीका खेलाडी इन्जुर्ड भएका देखिन्छन्। खेलाडी परिवर्तन भएको छ। गौरव बुढाथोकी मैदानमा प्रवेश गरेका छन्। जर्सी नम्बर 13 का जाजाको स्थानमा आइभोरी कोस्टका खेलाडी हुन् उनी, तर निकै आज उनको सशक्त प्रदर्शन देख्न सकिएन जाजाको र जाजाको ठाउँमा मैदानमा प्रवेश गरेका छन् गौरव बुढाथोकी। यहाँ उपचार भइरहेको छ दुवै टोलीको खेलाडीको। विशाल गुरुङ घाइते हुन पुगेका थिए झापा 11का खेलाडी। हामी दर्शक देख्न सक्छौँ, निकै बाक्लो उपस्थिति छ दर्शकको। मफसलमा हुने प्रतियोगितामध्ये एक यो छुट्टै पहिचान बनाउन सफल तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताले आफ्नो छुट्टै स्थान बनाएको छ र त्यही अनुसारको रौनकको साथ दर्शकको पनि उपस्थिति हुने गर्दछ। विशाल राई छन् बलमा। विशाल राईको पास निशान खड्का छन् बलमा। उनको पास थियो रेजिनलाई, तर उनी बलमा पुग्न सफल भएनन्। बल बाहिर गएको छ। थ्रो पाएको छ हिमालयन शेर्पाले। यहाँ हामी हिमालयन शेर्पाका प्रशिक्षक देख्न सक्छौँ। पुजनको लामो पास यहाँ, तर पुग्न सफल भएनन् बुद्ध चेम्जोङ। एलेनको पास थियो। कमलको लामो अगाडि बल निकालिदिए, तर सिधै मनोज प्रधानले बललाई नियन्त्रणमा लिन सफल भयो नि। दिलेनको पास थियो विल्सनलाई, तर उनी पुग्न सकेन। पुजन र त्यहाँ पुजनसँग ठोक्किन पुगेका छन् र दुवै टोलीको खेलाडी घाइते हुन पुगेका छन् र मेडिकल टिमलाई बोलाइएको छ। आजको म्याच रेफ्री विकास महतले मेडिकल टिम उपचाररत छन् मैदानमा।
स्ट्रेचर
आजका म्याच रेफ्री विकास महतले स्ट्रेचर नै मगाएका छन् र मैदानमा उपचार भइरहेको छ दुवै टोलीका खेलाडीको।
19औं तिलोत्तमा गोल्ड कप नकआउट फुटबल प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। मफसलको 3, ए डिभिजनको 2, 3 विभागीय टोली र 2 भारतको गरी 10 टोलीको सहभागिता रहेको हो। त्यस्तै गरी पहिलो खेलमा नै सेरे एफसी कालेबुङ पराजित हुँदै बाहिरिसकेको छ भने यता त्रिभुवन आर्मी क्लबसँग सिक्किम युनाइटेड पनि 8-0 को भारी गोल अन्तरले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेको छ। रम्पम झापा 11 र हिमालयन शेर्पा क्लब बीचको विजेता टोली सेमिफाइनलमा प्रवेश गर्नेछ। यो क्वार्टर फाइनलको खेल हो। यहाँ हिमालयन शेर्पा क्लबका खेलाडी निकै घाइते हुन पुगेको छ र मैदान बाहिर ल्याइँदैछ।
इन्जोर्ड भएर बाहिर छ, कति नम्बर चोट लागेर बाहिर निस्क्यो भने नम्बर त कति भयो?
निकै गम्भीर चोट लागेका कारण उनलाई मेडिकल टिमले मैदान बाहिर ल्याइएको छ र उनको ठाउँमा खेलाडी परिवर्तन हुने तर्खरमा रहेको छ। उनलाई एम्बुलेन्सबाट उपचारका लागि अस्पताल लाने तर्खरमा गरिएको छ। हेडिङ गर्ने उयोमा खेलाडी ठोकिएर घाइते हुन पुगेका थिए। यहाँ हामी देख्न सक्छौँ एम्बुलेन्समा हाल्दै गरेको र उपचारका लागि अस्पताल लगिँदैछ उनलाई। निकै गम्भीर चोट लागेको हुनसक्छ टाउकोमा। उनको ठाउँमा खेलाडी परिवर्तन हुँदैछ। विशाल गुरुङको पास पूजनलाई, पूजन बलमा पूजन छन्, ब्याक पास दिएका छन् उनले दिलेनलाई। यहाँ हामी देख्न सक्छौँ एम्बुलेन्समा हालेर लगिएको छ। जनम लिगल घाइते हुन पुगेका थिए उनी। निकै गहिरो चोट लागेको हुनसक्छ जनम लिगललाई। हेडिङ गर्दाखेरि झापा 11का खेलाडीसँग ठोक्किन पुगेका थिए उनी। सन्जोग राईको पास बुद्ध चेम्जोङलाई थियो। पूजनले पास दिएका छन् कप्तानलाई। नरेन्द्र मणिको क्रस पास थियो। नरेन्द्र मणि छन् बलमा। नरेन्द्र मणि सुब्बाको प्रहार, तर कुनै खतरा हुन पाएन। निकै बाहिरबाट प्रहार गरेका थिए। यहाँ खेलाडी परिवर्तन भएको छ र जनम लिगलको ठाउँमा मैदानमा प्रवेश गरेका छन् त्रिदेव गुरुङ। एलेक्सन यहाँ बलमा बल भेटाउने प्रयासमा तर सफल हुन सकेन। मनोज प्रधान निकै भरपर्दा गोलकिपर हुन् उनी र यो सँगै फेरि खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 7 का प्रवेश कटुवाल मैदानमा प्रवेश गरेका छन्। जर्सी नम्बर 15 का पूजन उपरकोटीको स्थानमा आजका फोर्थ अफिसियल लभखत्री छन्।
करिब 66 मिनटको खेल सकिएको छ र दुवै टोलीले एक एक गोलको स्थितिमा खेलिरहेको छ। निशानको पास एलेनलाई, एलेनले ब्याक पास दिएका छन्। फेरि निशान बल भेटाउने प्रयासमा, तर बल भेटाउन सफल हुनुभन्दा पनि अगाडि नै अफसाइड हुन पुग्यो उनी। नरेन्द्र मणि कप्तान थिए यहाँ।
Number 7।
Narendra मणि सुब्बाले कप्तानको जिम्मेवारी प्रवेश कटुवाललाई दिएका छन्। 7 नम्बरका खेलाडी प्रवेश कटुवाल निकै भरपर्दा खेलाडी हुन्। यहाँ आक्रामक रूपमा प्रस्तुत भएका छन् हिमालयन शेर्पा। सन्जोगको पास र यो बुद्ध चेम्जोङ छन्, बुद्ध चेम्जोङको पास र यो मौका हुन सक्थ्यो र अझै पनि मौका हुन सक्छ। निकै उत्कृष्ट बचाउ गरिदिए, निकै राम्रो सेभ गरिदिए किशोर गिरीले र कर्नर पाएको छ। हामी रिप्लेमा देख्न सक्छौँ बुद्ध चेम्जोङको पास थियो र त्यसलाई प्रहार गरेका थिए सन्जोग राईले। सन्जोग राईको प्रयास उत्कृष्ट बचाउ गरिदिए किशोर गिरीले। निकै राम्रो कर्नर प्रहार थियो प्रवेश कटुवालको। प्रवेश कटुवालले ब्याक पास दिएका छन् तर मिस पास। प्रवेश बल बाहिर गएको छ र थ्रो पाएको छ हिमालयन शेर्पाले। एलेक्सन बलमा, एलेक्सको क्रस तर बल बाहिरिसकेको थियो। गोल किक प्रहार गर्दैछन् मनोज प्रधान। निकै प्रतिस्पर्धात्मक भइरहेको छ खेल। निशान खड्का छन् थ्रोइङमा, निशान खड्काको थ्रोइङ। रेजिन लिम्बू बल अगाडि बढाउँदै रेजिन लिम्बू छन् बलमा, तर उनी सफल हुन सकेनन्। प्रवेश कटुवाल रेजिन लिम्बूलाई फल गर्न पुगे। फ्रिकिक प्रहार गर्दैछन् कप्तान आफै प्रवेश कटुवाल। निकै अगाडि बढ्न इसारा गरेका छन् उनले। राम्रो प्रहार फ्रिकिक उनको। सन्जोग छन् बलमा, सन्जोगको पास प्रहार गरेका थिए यहाँ बुद्ध चेम्जोङले, तर सफल हुन सकेन उनको प्रहार। विकासको पास गिल्सनलाई निकै अगाडि बल फ्यालिदिएका थिए तर त्यहाँ पुग्न सफल भएनन्। सन्जोग राई राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदैछन् हिमालयन शेर्पा। 4-3-3 को फर्मेटमा उत्रिएको झापा 11ले अन्तत गोल खाएको 4 मिनटपछि फर्काएको छ। बुद्ध चेम्जोङ त्यहाँ बल कटाउने खोजिरहेका थिए। रेजिन लिम्बू छन्, रेजिन लिम्बूको त्यहाँ पास थियो तर कुनै खेलाडी त्यहाँ उपस्थित हुन सकेनन्। हामी देख्न सक्छौँ यहाँ प्रशिक्षक रम्पम झापा 11का रेजिन, तर त्यहाँ बुद्ध थिए उनी सफल हुन सकेनन्। विकास गुरुङको ब्याक पास, कप्तान प्रवेश, निशान खड्का छन् बलमा। निशान खड्काको पास थियो तर मिस पास हुन पुग्यो। कमल थापा तर बल खोज्न सफल भए। त्यहाँ रेजिनको पास, बुद्ध चेम्जोङ छन् बलमा। बुद्ध चेम्जोङको ब्याक पास गिल्सनलाई, गिल्सनको त्यहाँ हामी दर्शक देख्न सक्छौँ, निकै बाक्लो उपस्थिति रहेको छ दर्शकको। एलेन छन्, एलेनको लामो क्रस पास थियो, निकै अगाडि बढेर यहाँ बचाएका छन् गोलकिपर मनोज प्रधानले। थ्रो पाएको छ झापा 11ले र थ्रोइङमा छन् विशाल गुरुङ। विशाल गुरुङको थ्रोइङ, प्रवेशको ब्याक पास विशाल राईलाई, निशानको पास तर सफल हुन सकेनन् उनी। एलेनको पास निकै अगाडि बढेका छन्। निशान लिम्बू छन् बलमा, मिस पास थियो निशान लिम्बूको। दिलेन छन्, दिलेनले लामो पास दिन चाहन्थे तर सफल हुन सकेनन् उनी। सन्जोग राई छन् बलमा, सन्जोग राई बल अगाडि बढाउँदै निकै अगाडि बढाएका छन्। रेजिनको पास, सन्जोग निकै त्यहाँ अल्मलिए, प्रहार गर्न चाहन्थे उनी तर सफल भएनन्। एलेन कमल थापालाई पास दिएका छन् एलेनले, तर बललाई खोज्न सफल भए विशाल गुरुङ। बल अगाडि बढाउँदैछन् बुद्ध चेम्जोङ। प्रवेशलाई त्यहाँ ट्याकल गर्न पुगेर फल पाएको छ झापा 11ले। प्रवेश कटवाल आफैले प्रहार गर्दैछन् फ्रिकिक, निकै राम्रो प्रहार गर्छन् उनी। प्रवेश कटवालको फ्रिकिक प्रहार, तर यो पटक भने कुनै खतरा हुन पाएन, सजिलै बचाइदिए। विल्सनले इन्टरसेप्सन गर्न सफल भएका छन्। विल्सन छन् बलमा, ब्याक पास दिएका छन्। लामो सर्ट थियो तर त्यो सफल हुन सकेन। राम्रो क्रस निकालिदिए तर त्यहाँ खेलाडी उपस्थित थिएनन् झापा 11को।
लेफ्ट फ्ल्याङ्कमा बल रिलिज गरिदिएका छन्। हामी यहाँ देख्न सक्छौँ दर्शक निकै खेलको मजा लिइरहेका छन् दर्शकले। कमल थापा छन् बलमा। हामी कमल थापाको निकै उत्कृष्ट क्यारी देख्न सक्छौँ। निकै क्यारी गरेर खेल्न रुचाउँछन् उनी। राइट फ्ल्याङ्कबाट बल अगाडि बढाइरहेका छन्। यहाँनिर एलेक्स छन् बलमा, एलेक्स, तर उनी सफल भएनन्। प्रवेशको लामो पास रेजिन लिम्बूलाई, तर उनी बल भेटाउन सफल भएनन्। रेजिन, सन्जोग राई छन् बलमा, सन्जोग राई, तर उनी सफल भएनन् बल कन्ट्रोल गर्नको लागि। यहाँ खेलाडीको तालमेलको अभाव देख्छौँ हामी झापा 11 खेलाडीको। दर्शक निकै बाक्लो उपस्थिति रहेछ दर्शकको। हामी प्याराफिटमा देख्न सक्छौँ दर्शकको। बल इन्टरसेप्सन गर्न सफल भएका छन् प्रवेश कटवाल। बुद्धको पास, बुद्ध छन् बलमा भेटाउने, तर उनले भेटाउन सकेनन्। भेटाएको भए त्यहाँ निकै खतरा हुन सक्थ्यो। एलेन लामो पास निकालेका छन् तर सफल भएनन्। बल भेटाउने प्रयासमा थिए एलेक्स। निशान खड्का छन् बलमा, उनी निकै राम्रो प्रदर्शन गरिरहेका छन्। विशाल राईको पास, दिलेन कप्तान छन् यहाँ अहिले। कप्तान प्रवेश कटवाल बल अगाडि बढाउँदैछन् उनी मध्य भागबाट, तर उनको पास सफल हुन सकेन, मिस पास थियो। एलेक्सको राम्रो बल निकालिदिए उनले निशान लिम्बूलाई, तर उनी सफल हुन सकेनन् बल भेटाउनुको लागि। निकै अगाडि फ्यालिदिएका थिए बल एलेक्सले निशान लिम्बूका लागि। हामी रिप्लेमा देख्न सक्छौँ यहाँ निशान लिम्बूले फल गर्न पुगेका थिए। मेडिकल टिमलाई बोलाइएको छ। हामी रिप्लेमा देख्न सक्छौँ निशान लिम्बूले गरेको फल हो यो। दर्शक निकै बाक्लो उपस्थिति रहेको छ दर्शकको। रम्पम झापा 11 र हिमालयन शेर्पा बीचको खेल चलिरहेको छ र करिब यो 59 79औं मिनटको समय सकिँदासम्म दुवै टोलीले एक एक गोलको स्थितिमा खेलिरहेको छ।
किपरले समातिसकेको बल हो,
यहाँ मैदानमै उपचार भइरहेको छ। घुँडामा त्यहाँ अलिक समस्या भएको देख्न सक्छौँ हामी। जर्सी नम्बर 2 का विशाल गुरुङलाई निशान लिम्बूले फल गर्न पुगेका थिए त्यहाँ। हिमालयन शेर्पा क्लबमा अधिकांश यङ खेलाडी रहेको छ। मनोज प्रधान, नरेन्द्र मणि लिम्बू छन् र पास दिएका छन् उनले।
निशान खड्का छन् बलमा। निशान खड्काको पास कप्तान प्रवेश कटुवाललाई। प्रवेश कटुवाल छन् बलमा मध्यभागमा। निशान खड्काको पास सन्जोग राईलाई। सन्जोग राईको क्रस यो, तर एलेनले हेड गरिदिए। निकै उनी ब्याकमा गएका छन्, ब्याकबाट खेलिरहेका छन् उनले। हामी यहाँ देख्न सक्छौँ एलेक्सले बल अगाडि बढाइरहेका छन्। निशान लिम्बूको पास थियो एलेक्सलाई, तर क्लियर गरिदिए बललाई जर्सी नम्बर 3 का दिलेन लोक्तामले। सुदन थापा छन् बलमा। सुदन थापा र अफसाइड हुन पुगेका छन्। यहाँ खेलाडी परिवर्तन भएको छ।
5 दिनेश
जर्सी नम्बर 5 का खेलाडी मैदानमा प्रवेश गरेका छन्।
सनम
सनम राई मैदानमा प्रवेश गरेका छन् विशाल गुरुङको ठाउँमा। त्यहाँ बल भेटाउने प्रयासमा थिए तर सफल हुन सकेनन्। रेजिन लिम्बू थिए बल भेटाउने प्रयासमा। नरेन्द्र मणि छन् बलमा। नरेन्द्र मणि लिम्बू पास दिएका छन् उनले। ब्याक पास प्रवेश कटुवाललाई। प्रवेश कटुवालको लेफ्ट फ्ल्याङ्कमा पास सनम राई छन् बलमा। राम्रो पास निकालेका छन् यहाँ नरेन्द्र मणि छन्, तर उनी सफल हुन सकेनन् र यो सँगै कर्नर पाएको छ झापा 11ले। कर्नर प्रहार गर्नका लागि आएका छन् बुद्ध चेम्जोङ। आफ्ना टिमका लागि निकै राम्रो प्रदर्शन गरिरहेका छन् बुद्ध चेम्जोङले। बुद्ध चेम्जोङको कर्नर प्रहार थियो तर कुनै थ्रोइङ पाएको छ बुद्ध। गिल्सन छन् बलमा। मध्यभागमा खेल चलिरहेको छ। करिब अब निर्धारित समय सकिनका लागि 6 मिनटको समय रहेको छ। अहिलेसम्म दुवै टोलीबाट 1-1 को स्थिति रहेको छ। बुद्ध चेम्जोङको लामो पास थियो तर पुग्न सफल भएनन् नरेन्द्रमणि लिम्बू। गोल किक प्रहार गर्दैछन् किशोर गिरी। निशान खड्का, बुद्ध चेम्जोङ बल अगाडि बढाउँदै पास दिएका छन् सनम राईलाई। कप्तान प्रवेश पास दिएका छन् उनले नगेन्द्र मणिलाई। नगेन्द्र मणिले पास निशान खड्कालाई। नरेन्द्र मणि फेरि पुनः एकपटक बल भेटाउने प्रयासमा थिए सन्जोग राई, तर सफल भएनन् उनी। एलेक्स छन् बलमा। एलेक्सको पास सुदन थापा। निशान लिम्बू छन् बलमा।
निशान लिम्बू थ्रोइङ प्रहार गर्दै सुदन थापा थ्रोइङमा आएका छन्। सुदन थापाको थ्रोइङ, निशान लिम्बू छन् बलमा। निशान लिम्बू, तर उनी सफल हुन सकेनन्। बुद्ध चेम्जोङ छन् बलमा। बुद्ध चेम्जोङको पास विल्सनलाई, प्रवेशको पास विल्सनलाई, बल अगाडि बढाउँदैछन् उनी मध्य भागबाट। नरेन्द्र मणि छन् बलमा। निशानलाई पास दिएका छन्। निशानको क्रस हो, यो मौका हुन सक्छ, तर सेभ गर्न चाहन्थे बल, तर हातबाट खुस्किएको छ र कर्नर पाएको छ। यो आठौँ कर्नर हो। कर्नर प्रहारमा आफै गएका छन् कप्तान प्रवेश कटवाल। दोस्रो हाफमा मैदानमा प्रवेश गरेका हुन् उनी पूजन उपरकोटीको स्थानमा, तर निकै फितलो कर्नर प्रहार उनको यो डिबक्स एरियामै रहेको छ। पोलमा राखेर फर्किएको छ। फेरि एकपटक त्यहाँ प्रहार थियो, ह्यान्डबलको इसारा थियो, त्यहाँ पेनल्टीको माग थियो झापा 11का प्रशिक्षक सन्तोष गुरुङको, तर रेफ्रीले कुनै इसारा दिएनन् र यहाँ ह्यान्ड भएको छ। निशान राई, किशोर गिरी। यहाँ हामी देख्न सक्छौँ सन्तोष गुरुङ झापा 11का प्रशिक्षक। विकास सनम राईको पास, सनम राई छन् बलमा। बुद्ध चेम्जोङलाई पास दिएका छन्। सनम राईको पास नरेन्द्र मणिलाई, नरेन्द्र मणि बल अगाडि बढाउँदै प्रवेश थिए त्यहाँ, तर सफल हुन सकेनन् उनी। निशान राई छन् बलमा। हामी यहाँ दर्शक देख्न सक्छौँ। झापा 11ले थ्रो पाएको छ र सनम राई आएका छन् थ्रोइङमा। प्रवेश, नरेन्द्र मणि बल अगाडि बढाउँदैछन् उनी मध्य भागबाट। बुद्ध चेम्जोङको पास, सन्जोग राई थिए तर पुग्न सफल, बल नियन्त्रण गर्न सफल भएनन् उनी र गोल किक प्रहार गर्दैछन् किशोर गिरी। लेफ्ट फ्ल्याङ्कमा पास दिएका छन् किशोर गिरीले। प्रवेश कटवाल छन् बलमा। नरेन्द्र मणिको पास बुद्ध चेम्जोङलाई, बुद्ध चेम्जोङले पास दिएका छन् सनम राईलाई। सनम राई पुनः एकपटक बुद्ध चेम्जोङ, नरेन्द्र मणि, प्रवेशको पास दियो र यो बल हातबाट फुत्किएको थियो, मौका नसक्थ्यो। यहाँ 4 मिनटको समय थपिएको छ, 4 मिनटको समय थपिएको छ, अतिरिक्त समय, र खेलाडी यहाँ परिवर्तन गर्ने सुरसारमा रहेको छ हिमालयन शेर्पा। बुद्ध चेम्जोङको पास थियो, एलेक्सन बलमा यो र यहाँ फल गर्न पुगे जर्सी नम्बर 3 का दिलेन लोक्तान। र यो सँगै खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 4 का मुसा मैदानमा प्रवेश गरेका छन् जर्सी नम्बर 23 का कमल थापाको स्थानमा। करिब 25 यार्ड टाढा रहेको छ। यो खतरा हुन सक्छ, निकै जोखिम हुन सक्छ झापा 11 का लागि। यो फ्रिकिक प्रहार हुने बेलामा मलाई साग गेमको याद आयो। त्यतिखेर प्रकाश बुढाथोकीको फ्रिकिक प्रहारमा नेपालले बराबरी अङ्क बनाएको थियो भने स्वर्ण पदक जित्न सफल भएको थियो। र यो फ्रिकिक प्रहार निकै फितलो रह्यो र कुनै त्यो त्यहाँ मौका पाएनन् र निकै यो टाढाबाट प्रहार गरेका थिए एलेनले, तर त्यो सफल हुन सकेनन्। यहाँ दर्शक हामी साथ दिँदै गरेको देख्न सक्छौँ झापा 11 का लागि। मनोज प्रधानको गोलकिक अन्तिम समयमा आएर हिमालयन शेर्पाले एट्याकिङ रणनीति अपनाएको छ। एकपछि अर्को एट्याकिङ थालेको छ हिमालयन शेर्पाले। हिमालयन शेर्पाले यो बदला लिने मौका पनि हुन सक्छ। यसअघि भएको झापा गोल्ड कपमा 4-0ले पराजित भएको थियो झापा 11सँग। सन्जोग राई, तर उनी बल नियन्त्रण लिन भने असफल रहे। बुद्ध चेम्जोङ छन् बल भेटाउने प्रयासमा, तर उनी सफल भएनन्। बुद्ध चेम्जोङको पास रेजिन लिम्बू थिए बलमा, तर उनले बललाई नियन्त्रण गर्न सफल भएनन् उनी। सनम राई रेफ्रीले सम्झाउँदैछन् सनम राईलाई।
टाइम थप्नु भयो। छिटो भयो नेपाल त्यता जानु पऱ्यो भने।
19औं तिलोत्तमा नकआउट फुटबल प्रतियोगिताको आजको खेलमा यदि बराबरी भएमा समय थपिनेछ,
हान्दै
एक्स्ट्रा टाइम थपिनेछ।
अरे
अफसाइड हुन पुगे
अप्सन
निशान राई, अफसाइड, निशान लिम्बू अफसाइड हुन पुगे। उनी निकै अगाडि बढेका थिए र यो सँगै खेल सकिएको छ र दुवै टोलीले एक एक गोलको बराबरी खेलेको छ। खेलको 37औं मिनेटमा चेतन कुमार थारूको गोलबाट अग्रता लिएको हिमालयन शेर्पा क्लबले त्यसको 4 मिनेटपछि नै गोल खाँदै झापाले खेलमा फर्के, झापा 11 खेलमा फर्किएको थियो र बराबरी बनेको थियो। अब
र यो सँगै आजको खेलमा हिमालयन शेर्पा क्लब भर्सेस झापा 11 को खेल निर्धारित समयसम्म बराबरीमा टुङ्गिएपछि अब खेल टाइब्रेकरमा धकेलिएको छ।
यहाँ हामी देख्न सक्छौँ स्ट्याटिस्टिक्स,
यसैगरी भोलिको खेल एडिसनल टाइममा खेल हुनेछ, माफ गर्नुहोला। र यसपछि भोलिको खेल हुनेछ घरेलु टोली रूपन्देही 11 भर्सेस
हामी यहाँ देख्न सक्छौँ हिमालयन शेर्पा क्लबका खेलाडीहरू,
सुनसरी धरानका बीचमा ठिक दिउँसो 3 बजे खेल हुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
झापा 11का खेलाडी। निर्धारित 90 मिनटसम्म दुवै टोलीले एक एक गोलको बराबरी खेलेको छ। 2033 सालदेखि सुरु भएको तिलोत्तमा नकआउट फुटबल प्रतियोगिताको यो 19औं संस्करण हो। साबिक विजेता आयोजक रूपन्देही 11 भएको थियो। रूपन्देही 11ले भोलि धरान एफसीसँग प्रतिस्पर्धा गर्नेछ। यस लुम्बिनी अञ्चलको विकास गर्नका लागि साथै पर्यटन प्रवर्धन र एसियाका ताराको रूपमा मानिने गौतम बुद्धको जन्मस्थललाई प्रवर्धन गर्नका लागि पनि आयोजना गरिएको हो यस तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता। यहाँ हामी
एक्स्ट्रा टाइम हो,
देख्न सक्छौँ
फोटो सुनेको
टस हुँदैछन् खेलाडी, एक्स्ट्रा समय थपिएको छ,
10 मिनट्स त्यस्तो टाइम हुँदैन। टाइम।
20 मिनटको टाइम थपिएको छ। यहाँ म्याच रेफ्री देख्न सक्छौँ हामी विकास महत, त्यस्तै एसिस्टेन्ट रेफ्रीमा हुनुहुन्छ नानीराम थापा मगर र फोर्थ अफिसियलमा लभु खत्री। चारैजना रेफ्रीहरू फिफा रेफ्री हुन्। 20 मिनटको समय थप गरिएको छ भने 10 मिनटमा हाफ हुनेछ। यदि 20 मिनटको समयमा पनि बराबरीको अवस्थामा रहेमा पेनाल्टी सुट आउट हुनेछ। यसअघि भएको काकडभिट्टा गोल्ड कपमा पनि पेनाल्टी सुट आउट भएको थियो हिमालयन शेर्पा र झापा 11 बीच र त्यस खेलमा झापा 11ले 5-4 को स्थितिमा जित हात पारेको थियो। त्यसपछि भएको झापा 11ले आफ्नै होम ग्राउन्डमा भएको झापा गोल्ड कपमा 4-0ले जित हात पारेको थियो हिमालयन शेर्पामाथि। तर फाइनलमा भने झापा 11 मनाङ मर्स्याङदीसँग पराजित हुन पुगेको थियो। यो एक्स्ट्रा टाइम हो, एक्स्ट्रा टाइमको खेल सुरु हुन लागिरहेको छ। एक्स्ट्रा टाइमको खेल सुरु भएको छ र गिल्सन छन् बलमा, प्रवेशको पास नरेन्द्र मणिको, तर मिस पास हुन पुग्यो नरेन्द्र मणिको। निशान लिम्बू छन् बलमा, निशान लिम्बूको ब्याक पास, निशान लिम्बू बल भेटाउने प्रयासमा थिए तर सफल हुन सकेन। दिलेन लोक्तान प्रवेशलाई पास दिएका छन्। प्रवेशको ब्याक पास विशाल राईलाई, विशाल राईले पास दिएका छन् सनम राईलाई।
विकास।
बुद्ध चेम्जोङले पास दिएका छन् प्रवेश कटुवाललाई, प्रवेश कटुवालको मिस पास, बल बाहिर गएको छ र थ्रो पाएको छ झापा 11ले। फल हुन पुग्यो र फल झापा 11 र हिमालयन शेर्पा क्लब बीचको यो एक्स्ट्रा टाइमको खेल चलिरहेको छ। निर्धारित 90 मिनट समयमा दुवै टोलीबाट एक एक गोलको बराबरी खेलेका थिए। निकै लामो प्रहार गरे फ्रिकिक। प्रवेशको पास बुद्ध चेम्जोङलाई, बुद्ध चेम्जोङ पास दिएका छन् यहाँ, तर बल भेटाउने प्रयास गरेका थिए सनम राईले, तर उनी सफल हुन सकेनन् र गोल किक भएको छ र गोल किक प्रहार गर्दैछन् किशोर गिरी। हामी यहाँ देख्न सक्छौँ हिमालयन शेर्पा क्लबका कोच किरण श्रेष्ठ
यस्तो सानो चिज माथि पौडर बोक्ने राख्ने तिनीहरूलाई सुत्ने ठाउँ हुने त्यस्तोहरू खोज्नुपर्छ क्या घरमा। अरूले पनि हुनसक्छ, मैले चिनेको चाहिँ यति होइन। जोसँग भने 3 र
यहाँ खेलाडी घाइते हुन पुगेका छन्।
3 र 3 सुतेर बोक्ने 8 गौरव 7 नेपालमा हुन्छ नि यस्तो त्यो सँगै चाहिँ
खेलाडी यहाँ घाइते हुन पुगेका छन्
पाखण्ड
र मेडिकल टिमलाई
होइन
बोलाइएको छ मैदानमा।
झापाको प्रवेश कपाल भन्ने चाहिँ पुरानो राष्ट्रिय टोलीको प्लेयर होइन, त्यस्तो झनै राम्रो हुन्छ क्या। बुद्ध चेम्जोङ पनि राम्रो प्लेयर होइन, त्यसको लाइफको ब्याकग्राउन्डहरू देख्ने ट्याक्क ल्याएर टिकट राख्ने।
प्रवेश कटुवाल राष्ट्रिय टिमका खेलाडी पनि हुन्। उनी आज कप्तानको भूमिका निर्वाह गरिरहेका छन्। उनी दोस्रो हाफमा मैदानमा प्रवेश गरेका हुन्। उनी पूजन उपरकोटीको ठाउँमा।
गोल नेपालको पनि हिमालयन लाइफको टोली हुन्छ, हिमालयन लाइफ भनेको पनि
हामी म्याच रेफ्री देख्न सक्छौँ यहाँ विकास महतो।
त्यसलाई प्लेयर टोटल सोध्नु होला भोलि जस्तो डेन्जरस गरेर त्यसमा
निशान खड्का इन्जुर्ड हुन पुगेका थिए र उनलाई मैदान बाहिर उपचार गराइएको छ।
होइन प्लेयरहरू त्यसलाई
रेफ्रीले बल रिलिज गर्न आग्रह गरेका छन्।
त्योसँग लाग्यो भने एक दुई हुन्छ तपाईँहरू त्यो दुईवटा
करिब एक वर्ष अगाडि भएको अन्डर 19 साफ च्याम्पियनसिपमा नेपालले उपाधि जित्दाखेरिको सदस्यीय टोलीमा भएका खेलाडी सुदन थापा र गौरव बुढाथोकी रहेका छन्। हिमालयन क्लबबाट खेलिरहेका छन्। जर्सी नम्बर 3 का सुदन थापा र जर्सी नम्बर 8 का गौरव बुढाथोकी हिमालयन शेर्पा क्लबमा आबद्ध भएर खेलिरहेका छन्। आज उनी निकै उनीहरूको प्रदर्शन सशक्त रूपमा देखिएको छ।
भनिसक्यो
मनोज प्रधान गोलकिक प्रहार गर्दै खेल निकै सुस्ताएको छ। दुवै टोलीले डिफेन्स लाइनलाई मजबुत बनाएको छ। सम्भवतः यो हुन सक्छ रणनीति पनि पेनाल्टी सुटआउटमा जाने पनि हुन सक्छ प्रशिक्षकको।
दुइटै भएर पनि लेख्यो, दुइटै भएर पनि लेख्यो।
प्रवेश कटवालको लामो पास थियो तर सफल भएनन्। हामी यहाँ देख्न सक्छौँ दर्शक प्रवेश कटवाल
ढिलो
गिल्सन छन् बलमा तर उनी सफल हुन सकेनन्। बुद्ध चेम्जोङ छन्, बुद्ध चेम्जोङ यो मौका हुन सक्छ तर उनी चुके। एउटा सुनौलो अवसर पाएका थिए उनले तर त्यो अवसरलाई सदुपयोग गर्न सकेनन् उनले। बल भेटाएका छन् एलेक्सले, एलेक्स छन् बलमा तर उनी फल गर्न पुगे जर्सी नम्बर 3 का दिलेन लोक्तानलाई।
सनम राईलाई पास दिएका छन्। सनम राई छन् बलमा र बल बाहिर गएको छ। झापा 11ले थ्रो पाएको छ। गिल्सन छन् बलमा, ब्याक पास दिएका छन् उनले। नरेन्द्र मणि छन् बलमा। नरेन्द्र मणिको पास गिल्सनलाई। बुद्ध चेम्जोङको पास लेफ्ट फ्ल्याङ्कमा त्यहाँ पास दिएका थिए तर कुनै खतरा हुन पाएन। सजिलै नियन्त्रणमा लिए गोलकिपर किरण गिरीले, किशोर गिरीले। अफसाइड हुन पुगे यहाँ निशान लिम्बू।
खेलाडी घाइते, खेलाडी घाइते।
यहाँ खेलाडी घाइते हुन पुगेका छन्। एलेक्स युगान्डाका खेलाडी हुन्। जर्सी नम्बर 19 का एलेक्स घाइते हुन पुगेका थिए। गिल्सन छन् बलमा। सनम राईले पास दिएका छन् बुद्ध चेम्जोङलाई, तर उनी पुग्न सकेनन् बलमा। एलेक्सको पास मुसा छन् बलमा। मुसा, तर ह्यान्ड भएको छ मुसाको। र यो सँगै 1 मिनेटको समय थपिएको छ। यो एक्स्ट्रा टाइमको खेल चलिरहेको छ। एक्स्ट्रा टाइमको पहिलो हाफको खेल चलिरहेको छ यो। र नरेन्द्र मणि छन् बलमा। उनले सिधै चार्ज गरे तर त्यो पोलभन्दा निकै माथि।
लग्दैछ
र गोल किक प्रहार गर्दैछन् किशोर गिरी।
खेलाडी
हामी यहाँ नरेन्द्र मणि, प्रवेश कटवाललाई पास दिएका छन् नरेन्द्र मणिले। नरेन्द्र मणि छन् र यो सँगै एक्स्ट्रा टाइमको पनि पहिलो हाफको खेल सकिएको छ। एक्स्ट्रा टाइमको पहिलो हाफसम्ममा दुवै टोलीले एक एक गोलको बराबरी खेलेको छ। निर्धारित 90 मिनट समयमा दुवै टोलीले एक एक गोलको बराबरीमा रोकिएपछि एक्स्ट्रा टाइम थपिएको थियो र एक्स्ट्रा टाइमको पनि पहिलो हाफमा दुवै टोलीले बराबरी खेलेका छन्। खेलको 37औं मिनटमा चेतन कुमार थारूको गोलबाट हिमालयन शेर्पाले 1-0 को अग्रता बनाएको थियो। त्यसको 4 मिनटपछि अर्थात् 41औं मिनटमा सन्जोग राईले उत्कृष्ट हेडर गोल गर्दै बराबरीमा पुर्याएका थिए। त्यसपछि अहिलेसम्म कुनै गोल हुन सकेको छैन दुवै टोलीबाट। यो एक्स्ट्रा टाइमको दोस्रो हाफमा पनि गोलरहित बराबरीमा भएको खण्डमा ट्राइब्रेकरमा जानेछ खेल। ट्राइब्रेकरबाट खेलको छिनोफानो हुनेछ।
Tie breaker, tie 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 breaker.
Raisin Limbu छन्, बल रिलिज गरे रेजिन लिम्बूले।
ल यो मौका हुन सक्छ, यो मौका हुन सक्छ, तर कुनै त्यो मौकालाई सहजै नियन्त्रणमा लिए र कुनै खतरा हुन दिएन मनोज प्रधानले। गिल्सनको पास थियो, गिल्सन छन् बलमा, राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदै एलेक्स फल गर्न पुग्यो उनी। प्रवेश छन् बलमा, प्रवेशको पास बुद्ध चेम्जोङलाई थियो। प्रवेश निकै लामो पास निकालेका थिए एलेनले एलेक्सलाई, तर एलेक्स सफल हुन सकेनन्। मुसा छन् बलमा, निशान राई झापा 11ले थ्रो पाएको छ र सनम राईले थ्रो गरेका छन्। सनम राई, गिल्सनको पास थियो रेजिन लिम्बूलाई, तर रेजिन लिम्बू बलमा उपस्थित हुन सकेनन्, पुग्न सकेनन्।
सोनिका लिम्बू। सोनिका लिम्बू। के अरे? सोनिका लिम्बू। कहाँ चाहिँ हो? अघि 6 नम्बर जस्तो होइन? सोनिका लिम्बू होइन? 6 नम्बर हो कि?
यो मौका हुन सक्छ, निशान लिम्बू छन् बलमा, तर उनी बललाई भेटाउन सकेनन्। राम्रो पास निकालिदिएका थिए अगाडि। दर्शक देख्न सक्छौँ, राम्रो उपस्थित छ दर्शकको। नरेन्द्र मणि छन् बलमा, नरेन्द्र मणिको ब्याक पास दिलेन र अफसाइड हुन पुगे सन्जोग राई। 19औं तिलोत्तमा नकआउट फुटबल प्रतियोगिताको यो तेस्रो दिनको खेल हो। तेस्रो दिनको खेलमा हिमालयन शेर्पाले झापा 11सँग प्रतिस्पर्धा गरिरहेको छ र यो एक्स्ट्रा टाइमको दोस्रो हाफको खेल चलिरहेको छ। अहिलेसम्म दुवै टोलीले एक एक गोलको बराबरीको स्थितिमा रहेको छ। नरेन्द्र मणि छन् बलमा, नरेन्द्र मणिको पास रेजिन लिम्बू छन्। नरेन्द्र मणि राम्रो बल निकालिदिएका छन् उनले र यो प्रहार थियो तर सफल हुन सकेनन् रेजिन लिम्बू। हामी दर्शक देख्न सक्छौँ। यो मौका हुन सक्छ र त्यो यो र बल त्यहाँ बारमा लागेर फर्किएको छ र यो ठुलो सङ्कटबाट टारेको छ झापा 11ले। निकै प्रहार थियो त्यहाँ कप्तान एलेनको र त्यो निकै बचाएका छन्। हामी रिप्लेमा देख्न सक्छौँ यहाँ एलेन कप्तानको प्रहार थियो तर फर्स्ट बारमा लागेर बल बाहिरियो र पुनः अर्को पटक प्रहार थियो। निकै भाग्यले साथ दिएको भन्नुपर्छ झापा 11लाई। हामी पुनः एकपटक रिप्लेमा देख्न सक्छौँ यहाँ एलेनको प्रहार बारमा लागेर पहिलो बारमा च्यापेर हानेको थिए, बारमा लागेर फर्किएको थियो। प्रहार थियो यहाँ चेम्जुङको तर सफल हुन सकेनन् बुद्ध चेम्जुङ। हामी पुनः एकपटक रिप्लेमा हेर्न सक्छौँ एलेनको प्रहार बारमा लागेर फर्किएको थियो। निकै अभागी भए एलेन। झापा 11का प्रशिक्षक सन्तोष गुरुङ।
सानुका।
राम्रो प्रहार थियो तर माथिबाट, पोस्टभन्दा माथिबाट गएको छ सानुका लिम्बूको। गोल किक प्रहार गर्दैछन् किशोर गिरी। किशोर गिरीको निकै फितलो प्रहार बाहिरिन पुगेको छ। प्रवेश कटुवालको पास रेजिन लिम्बूलाई, तर रेजिन लिम्बू बल नियन्त्रण लिन भने असफल रहे। फल गर्न पुगेका छन् रेजिन लिम्बू। प्रशिक्षक देख्न सक्छौँ हामी यहाँ सन्तोष गुरुङ, झापा 11का प्रशिक्षक सन्तोष गुरुङ आज खुसी छैनन् आफ्नो टोलीले गरेको प्रदर्शनको आधारमा। हुन त 5 खेलाडी पहिलो रोजाइका 5 खेलाडी छैनन् यहाँ। मध्य भागमा खेल चलिरहेको छ। हामी यहाँ देख्न सक्छौँ हिमालयन शेर्पाका प्रशिक्षक बल मध्य भागबाट अगाडि बढाउँदैछन् र बुद्ध चेम्जोङलाई पास दिएका छन्। निकै ढिलो गरे उनले। बुद्ध चेम्जोङ छन्, लड्न पुगे बुद्ध चेम्जोङ। फलको इसारा थियो तर रेफ्रीले कुनै त्यो फलको इसारा दिएनन्। फल गर्न पुगे त्यहाँ गिल्सन कन्दम्बालाई। फ्रिकिक प्रहार गर्न आएका छन् प्रवेश कटवाल, कप्तान हुन् उनी। झापा 11का राष्ट्रिय टोलीबाट समेत खेलिसकेका छन् उनले। गिल्सन छन् बलमा, प्रहार यो तर सहजै नियन्त्रणमा लिए किशोर गिरीले। सानुकाको प्रहार थियो। निशान लिम्बू छन् बलमा। निशान लिम्बूको पास एलेनलाई, एलेनको क्रस र यो गोल गर्न सफल भएका छन्। निकै उत्कृष्ट हेडर गोल एलेक्सको, निकै उत्कृष्ट गोल गरेका छन् एलेक्सले। यो अन्तिम समयमा आएर एलेक्सले गोल गर्न सफल भए। हिमालयन शेर्पाले लिड गरेको छ, 2-1 ले लिड गरेका छन्।
राम्रो गोल गर्न सफल भएका छन् एलेक्सले।
ड्र भएको थियो अनि अहिले एक्स्ट्रा टाइम 1 मिनट थियो, हिमालय शेर्पाले फेरि गोल हान्यो।
हामी रिप्लेमा देख्न सक्छौँ एलेक्सको हेडर गोल थियो।
झापा 11। दुइटै राम्रो थियो, ड्र भएर 32 मिनट खेल्दा गोल आयो, ठ्याक्कै एक गोल हान्छ लास्ट।
एलेनको क्रसमा एलेक्सले गोल गरेका थिए।
कालेले भर्खरै जितायो।
दुवै खेलाडी युगान्डाका खेलाडी हुन् र करिब करिब समय सकिन लागेको छ।
आउनुहोस् न, लेपत्या आउनुहोस्, लेपत्या आउनुहोस्। जानु पऱ्यो त, भनेको तपाईँ कहाँ कहिले भेट्ने त?
दबाबमा देखिएको छ झापा 11। विल्सन छन् बलमा सानुका र यो सँगै खेल सकिएको छ र हिमालयन शेर्पाले 2-1ले जित हात पार्दै सेमिफाइनलमा प्रवेश गरेको छ।
ल ल ल भ्याइयो।
हिमालयन शेर्पाले निकै कठिनपूर्ण जित हात पार्दै सेमिफाइनलमा प्रवेश गरेको छ। पहिलो गोल भने हिमालयन शेर्पाले खेलको 37 मिनटमा चेतन कुमार थारूको गोलबाट अग्रता लिएको थियो। त्यसको 4 मिनटपछि अर्थात् 41 मिनटमा सन्जोग राईले गोल गर्दै खेलमा बराबरी पुर्याएका थिए झापा 11का लागि।
र आजको खेलमा अन्तिम प्रतिस्पर्धात्मक खेलमा
तर निकै एक्स्ट्रा टाइमको अन्तिम समयमा आएर
केपिएम हिमालयन शेर्पा क्लब विजयी भई क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने रम्फल झापा 11 2-1 पराजित भएको छ र आफ्नो टिमको लागि जोग्ने गोल गर्नुभएको थियो र यो सँगै
हामी यहाँ रिप्लेमा देख्न सक्छौँ चेतन थारू मगरको यो गोल हो चेतन थारूको। र यो हामी देख्न सक्छौँ सन्जोग राईको हेडर गोल थियो। आज भएको तीनवटै गोल हेड गोल भएको हो र यो एलेक्सको गोल र यो सँगै
आजको खेल यहीँ रोकिएको छ र भोलि घरेलु टिम रुम्बन्देही 11 भर्सेस धरान सुनसरीका बिचमा सुनसरी 3 बजे हुने जानकारी गराउन चाहन्छौँ।
हिमालयन शेर्पा क्लबले झापा 11लाई बदला समेत लिएको छ। झापा गोलकोटमा भएको 4-0को फराकिलो गोल अन्तरले हार बेहोरेको त्यो क्षणलाई भुलाएको छ।